कतिजनालाई त म फ्रेन्ड रिक्वेस्ट पठाएर म फिल्म खेल्न इन्ट्रेस्टेड छु पनि भनेको थिएँ।
फुल इन्जोय गरेँ होइन। मैले धेरै पछि एउटा राम्रो नेपाली फिल्म हेरेँ जस्तो लाग्यो आज हलमा।
दर्शकहरूको सानो पर्दामा जसरी माया पाइरहेको थिएँ त्यसै गरी नै अब ठुलो पर्दामा डेब्यू गर्दै गर्दा पनि माया पाउनेछु भन्ने आश गरेको छु। मेरो रियल लाइफमा यस्तो क्यारेक्टर म छैन।
यो मोमेन्ट यस्तो स्पेसल फिल भइरहेछ, यस्तो नर्भस फिल भइरहेछ, यो अहिलेसम्म कहिले पनि फिल भएको थिएन यस्तो।
I'm very excited अनि I'm very excited to see so many of you guys. तपाईँहरू सबैजना यसरी आउनु भएको छ। तपाईँहरू यसरी आएको नै मतलब तपाईँहरूले हामीलाई माया र सपोर्ट दिनुभएको हो and I'm really thankful for that. यसरी नै माया र सपोर्ट दिइराख्नु and I hope you enjoy watching our movie.
आज त केही बोल्नै नआउँदो रहेछ। यो मोमेन्ट यस्तो स्पेसल फिल भइरहेछ, यस्तो नर्भस फिल भइरहेछ, यो अहिलेसम्म कहिले पनि फिल भएको थिएन यस्तो। सो त्यही नै हो, अब एकचोटि फिल्म हेर्नु होला, हजुरहरूको रिभ्यू पाउनलाई हामी एकदम उत्सुक छौँ, कस्तो रिभ्यू आउँछ भनेर। अनेस्ट रिभ्यू दिनु होला, जस्तो लाग्छ फिल्ममा कमी कमजोरी अथवा फिल्ममा राम्रो कुराहरू जे लाग्छ त्यो कुरालाई एकदम पार्सियल रूपमा होइन कि एकदम ट्रान्सप्यारेन्ट भएर सबै कुरा भनिदिनु होला, ताकि हामी आगामी दिनमा काम गर्ने बेलामा चाहिँ त्यो कुराले अलिकति सपोर्ट गरोस् करियरलाई। Thank you so much, thank you for coming.
उहाँसँग केही सल्लाह भएन, यिनीहरू आफै हिरो हिरोइन बनाए, त्यही नै हो।
एउटा सपना के देख्नु उडी छुनु चन्द्र एक भनेर हामीले पढेका थियौँ है। म चितवनमा बसेको केटी कहाँबाट अब दिमागमा आयो फिल्ममा काम गर्छु म हिरोइन बन्छु भनेर। त्यो कुरा जति जति ट्राई गर्दा गर्दै पनि भएन। कति थ्रुबाट कोसिस गरेँ, घरि सोसियल मिडियाबाट केही हुन्छ कि भने कतिजनालाई त म फ्रेन्ड रिक्वेस्ट पठाएर म फिल्म खेल्न इन्ट्रेस्टेड छु पनि भनेको थिएँ। सो निरन्तर रूपमा आफ्नो प्लानमा, आफ्नो लाइफको एउटा गोलमा चाहिँ अडिग भएर रहनुभयो भने पुरा हुँदो रहेछ। आज म यहाँ उभिएर हजुरहरूको अगाडि मेरो पहिलो फिल्म लिएर बोलिरहेको छु। मलाई त एकदम इमोसनल फिल गरिरहेको छ। अझै आगामी दिनमा राम्रो राम्रो काम गर्न सकूँ। मेरो जुन इच्छा थियो त्यो इच्छालाई यो प्लेटफर्म दिनुभएकोमा म मेरो टिमलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। र जति पनि नयाँ यहाँ आउन चाहने मान्छेहरू हुनुहुन्छ, हजुरहरू आफूमा स्ट्रङ भएर आउनु, आफूमा डिटर्माइन्ड भएर आउनु। अप्स एन्ड डाउन्स लाइफमा यति धेरै आउँछ, यो करियरमा पनि त्यस्तै हो, अप्स एन्ड डाउन्स एकदम धेरै आउँछ। तर आफ्नो प्लान त्यो अर्जुनको त्यो एउटा दृष्टि छ नि, हो त्यो दृष्टि राखेर आउनुभयो भने एक दिन सफल हुन्छ। इन्डस्ट्री एकदम राम्रो छ, सपोर्टिभ पनि छ। एकदम खुसी लागिरहेछ। म दर्शकहरूको सानो पर्दामा जसरी माया पाइरहेको थिएँ त्यसै गरी नै अब ठुलो पर्दामा डेब्यू गर्दै गर्दा पनि माया पाउनेछु भन्ने आश गरेको छु। आफूले दिन सक्ने 100% काम मैले दिन ट्राई गरेको छु। अब रिभ्यू दिनेहरू त हजुरहरू नै, हजुरहरूलाई कस्तो लाग्यो अनेस्टली त्यो रिभ्यू दिनु होला र आगामी दिनमा सुध्रने मौका पनि दिनु होला। नयाँ छु, सिक्दै जानेछु भन्ने आशा छ। सिनेमामा अभिनय गर्दाखेरि गरिमाको जीवनको भोगाई सम्झेँ भने त त्यसमा म डुबेकै भएन। म जतिखेर सिनेमामा अभिनय गरिरहेको थिएँ म आफूभित्र दिपालाई मात्रै देखिरहेको थिएँ। दिपा यस्तो इनोसेन्टवाला एउटा हुन्छ नि, हरेक कुरालाई उसले पोजिटिभली लिन्छ, जे कुरामा पनि हस् हुन्छ भन्नेवाला क्यारेक्टर थियो, आफूमा नै त्यो लागू गरिरहेको थिएँ। सो फर्स्ट टाइम फिल्मको कुरा आउँदाखेरि I was very nervous. अब आफूले एउटा सर्टेन टिमसँग मात्रै काम गरिरहेको, अब फिल्ममा काम गर्ने भनेर कुरा आइरहँदा र स्क्रिप्ट हेर्दाखेरि अलिकति समहाउ मैले काम गर्न सक्ने क्यारेक्टर हो कि जस्तो पनि फिल भयो दिपालाई हेर्दाखेरि। अनि टिमसँग कुरा भयो, जे होस् टिम एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। उहाँहरूको गाइडेन्स अनुसारले मैले राम्रो काम गर्न सक्छु भन्ने माहौल त्यो एउटा क्रिएट हुन्छ भन्ने मलाई आश पनि थियो। साथै हामीले फिल्म गर्नुभन्दा अगाडि लगभग एक महिना जस्तो नै सरिता गिरी म्यामसँग हामीले वर्कसपहरू लियौँ, हाम्रो आफ्नो क्यारेक्टर डेभलपमेन्टको कुराहरू। हामी युकेमा गइसक्दाखेरि त हामीलाई हाम्रो डायलग्सहरू त सबै याद भइसकेको थियो, हामीले यतिचोटि यहाँ रिहर्सल गरेको थियौँ, त्यही कुरा प्र्याक्टिस यति धेरैचोटि गरेको थियौँ, किनभने यो काम अलिकति च्यालेन्जिङ पनि थियो। निश्चल पनि योबाट डेब्यू गर्दैछ, म पनि योबाट डेब्यू गर्दैछु, कबिरलाई पनि यो फिल्मबाट राम्रो हुन्छ भन्ने होप छ। सो सबैजना नयाँ नयाँ भएको हुनाले पनि हामीलाई अलिकति च्यालेन्जिङ थियो र आफ्नो काम प्रुभ गर्नुपर्छ यही कामबाट भन्ने च्यालेन्ज भएको हिसाबले हामीले वेल प्रिपेरेसन गरेर नै हामी फिल्म फ्लोरमा गएको थियौँ।
लाइफ लङ दाइ, लाइफ लङको लागि नै आएको म। पनि बाहिर बस्थेँ, अस्ट्रेलिया बस्थेँ दाइ। 2020मा म मुभीकै सिलसिलामा आएको हो।
अनि I love it दाइ, because मलाई सानैदेखि जहिले पनि मलाई यसरी नै पर्दामा हेर्न मन लाग्थ्यो आफूलाई। अनि भनौँ न, आज फर्स्ट टाइम देख्दाखेरि चाहिँ I was like दाइ, I was weeping at the back of the seat दाइ। I totally enjoyed it and I wanna see more of me. अझै मलाई अझै खतरा हेर्न चाहिँ मन छ दाइ मलाई।
मैले आज चाहिँ म एज एन एक्टर भएर हेरिनँ होइन फिल्मलाई, म as an audience full enjoy गरेँ होइन। जस्तै जुन क्यारेक्टर गौरव, अपिल, दिपा देखाएको थिएँ मैले होइन, त्यसमा म धेरै भिजेँ जस्तो लाग्छ। मैले धेरै पछि एउटा राम्रो नेपाली फिल्म हेरेँ जस्तो लाग्यो आज हलमा।
हजुर, त्यो सिनहरू गर्दै गर्दाखेरि चाहिँ अब यतिसम्म फिल गर्न पुग्यो कि म आफू गरिमा होइन, म दिपा हो भनेर आफूलाई रिप्रेजेन्ट गरिरहेको थिएँ। अनि कबिरले अथवा निश्चलसँग गर्नेवाला त्यो रुनेवाला सिनहरूमा चाहिँ म कसरी त्यसलाई रियलिस्टिक देखाउन सक्छु भनेर सकभर ट्राई नै गरिरहेको थिएँ। हजुर, त्यो टेक्निक्स नै थियो। हामीलाई पनि एकदमै राम्रो लाग्यो। मैले फिल्म हेरेको थिइनँ, हजुरहरू जसरी नै मैले एकचोटि डबिङमा हेरेको थिएँ फिल्म, रिल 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 गरेर हेरेको थिएँ। हजुरहरू जस्तै नै एकैचोटि म पनि नयाँचोटि हेर्दैछु र म बिङ अ अडियन्स, म मेरो फिल्म मैले काम गरेको फिल्म भनेर भनेको होइन, म त्यहाँ अडियन्स भएर हेर्दाखेरि मैले फुल्ली इन्जोय गरेँ मुभी। इन्टरभल भएको कुरा थाहा भएन मलाई, फिल्मले मजाले होल्ड गरिरहेको थियो, त्यो ट्विस्ट एन्ड टर्न्सको कुराहरू पनि एकदमै रमाइलो भइरहेको थियो। So I enjoy my movie.
The kind of उस्ता उस्तै थियो भनौँ। जस्तो अब यसमा के देखाएको छ, अब अपिललाई अलिकति वेल सेटल देखाएको छ नि त। अब म अस्ट्रेलिया एज अ स्टुडेन्ट गएको दाइ, त्यहाँको स्ट्रगल छुट्टै छ दाइ। त्यसको लागि अहिले भन्दाखेरि को हो कहानी भन्नुपर्छ होइन।
माइकको नजिक, माइकको नजिक।
सो मलाई चाहिँ अपिल के अरे निश्चल भन्दाखेरि अपिललाई नै सजिलो जस्तो फिल भयो मलाई।
उनीहरूलाई डेब्यु एक्टर भने पनि उनीहरू काम गरेर हेर्दाखेरि डेब्यु एक्टर तपाईँलाई लागेन होला सायद होइन। उनीहरू अब उहाँ म्युजिक भिडियोको क्विन हो होइन, ऊ आफैमा धेरै प्रिपेयर भएर आएको एक्टर होइन। अनि उसको काम हेर्दा पनि डेब्यु भएको नयाँ कलाकारले गरेको काम जस्तो पनि लाग्दैन होइन, ऊ मेच्योर्ड एक्टर जस्तो देखिन्छ। अनि ऊबाट पनि धेरै कुरा सिक्न पाएँ मैले। अनि जो सबै चिज राम्रो भयो, एउटा राम्रो टिमसँग काम गरेँ, राम्रो एक्टरहरूसँग काम गरेँ, त्यसले गर्दा मेरो पनि अलिअलि कामहरू मैले पनि गर्न सहज भयो मलाई पनि।
सबभन्दा पहिला आजबाट म आजकल निश्चलको फ्यान भएँ। सब स्ट्रङ क्यारेक्टर छ है। अब होपफुली सिनेमाले राम्रै गर्छ। अब जुझ्न त अब बिना कम्पिटिसन त लाइफमा अगाडि कहिले पनि बढिँदैन, कम्पिटिसन भएको नि राम्रै हो। भन्नुपर्दाखेरि एडिट हेर्दाखेरि र सिनेमा हेर्दाखेरि टोटली डिफ्रेन्ट हुन्छ, बनाउँदाखेरि गाह्रो हुन्छ। तर यो सिनेमा हामीले यति चाँडो सकाएको पनि हो। सुटिङको period time maximum 30 days. Hopefully like probably कोही कोही सिनेमाले यति चाँडो बनाएको पनि थिएन होला यत्रो राम्रो आउटपुट निकाल्नलाई। अब हजुरहरूलाई बजेट चाहिँ एकैचोटि खुलासा नगरिहालौँ होइन, तर नेपाली सिनेमा बन्नलाई नेपालमा जति बनाइन्छ त्योभन्दा अलिकति धेरै लाग्छ।
लन्डन टु प्यारिस हेर्दाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि जस फिल्म नेपाली फिल्मले ठुलो खर्चमा पनि एउटा राम्रो चलचित्र बन्न थालेको छ भन्ने कुरो यही टिमले जहिले पनि मिहिनेत गरेको छ। लन्डन टु प्यारिस टिमले चाहिँ चाहे तपाईँको सम्हालिन्छ होस्, चाहे पासवर्ड होस्, चाहे यो अहिले आएर लन्डन प्यारिस भनौँ न होइन, यो सबमा चाहिँ एक किसिमले कस्तो नि नेपाली फिल्मलाई विदेशमा बसेर पनि हामीलाई नेपाली फिल्मप्रति लगाव छ, नेपाली फिल्मप्रति माया छ, हामी नेपाली चलचित्रलाई केही गर्छौँ भने जस्तो हामी नेपाली चलचित्रकर्मीले बरु त्यो गर्न सकेका छैन, आज विदेशमा लन्डन बसेर उहाँहरूको टिमले गर्दा छ, त्यसको लागि चाहिँ म सल्युट गर्न चाहन्छु उहाँहरूलाई होइन। एउटा नेपाली चलचित्रप्रति यति माया देखाइदिएकोमा त्यसले गर्दा मजा लाग्यो, राम्रो लाग्यो, रमाइलो लाग्यो।
हाम्रा पुस्ताहरू मात्रै होइन, हाम्रो सिनेमा पनि एब्रोड भइसकेको छ, कमान्ड एब्रोडमा गइसकेको छ जस्तो लाग्यो लागेन?
त्यो त गइ नै राखेको छ र हुन त विदेशी भूमिमा गएको चलचित्र धेरै चल्न सकेको छैन अहिलेसम्मको रेकर्ड, तर यो चाहिँ राम्रो हुनुपर्छ, राम्रो चलोस् भन्ने चाहना छ मेरो चाहिँ।
अनि यो चाहिँ लन्डनको स्टोरी भयो, बट मैले धेरै कुरा चाहिँ रिलेटेबल पाएँ कि जस्तै कि सपमा नेपाली मान्छे हुनुहुन्थ्यो, नेपाली दाई हुनुहुन्थ्यो होइन, अनि ज्वेलरीमा नेपाली ज्वेलर्सको नाम होइन, जस्तै कि अस्ट्रेलियामा पनि त्यस्तै त्यस्तै हो कि पार्लरमा अब नेपाली स्टाफहरू होइन। मलाई त धेरै कुराहरू रिलेटेबल लाग्यो। लभ रियलिस्टिक भन्नाले मुभीमा यो मुभीको लभ स्टोरी relatable,
patch up relation ऊ भइरहेको छ नि reality.
I think that is अहिलेको जेनेरेसनमा एकदमै कमन छ होइन। अझ मैले नबुझेको अहिले त के के वर्ड हो म पनि बुझ्दिनँ क्या, सिचुएसनसिप खै के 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 वर्ड इन्भेन्ट भइसक्यो है, म चाहिँ बुझ्दिनँ, बट it's very common जस्तो लाग्छ अहिलेको लागि। मलाई पर्सनली मिलेको जस्तो चाहिँ मलाई भाइब्स भएन, बट I can C त्यो धेरै कमन स्टाइल्सहरू चाहिँ I know थाहा छ, मलाई नमिले पनि धेरैजनालाई मिल्न जान्छ भनेर चाहिँ मलाई थाहा छ।
यो त मेरो पोइन्ट अफ भ्यू त 100% नेपाली छ नि। यसमा मैले त अरू कुरा के छ, नेपाली जो सक्सेसफुल इन्टरप्रेनरहरू छ, विदेशमा गएर पनि आफ्नो बिजनेसलाई चाहिँ अगाडि बढाएको छ, तिनीहरूको कथा भनेको हाम्रै कथा त हो नि। त्यस कारणले गर्दा म 100% यो नेपालीको कथा, नेपालीत्व बोकेको फिल्म भन्न चाहन्छु। नेपाली युवाको कथा हो यो। त्यो डायस्पोरिक कथा नै नेपाली कथा त्यो होइन म भन्न सक्दिनँ, किनकि होला त्यो कतिको राम्रो बाहिरको मात्रै कथा उठाउनु त्यो दोस्रो कुरा हो, अहिले प्रदीपले भने जस्तो टेक्निकल कुरो भने जस्तै। तर अहिले मलाई के लाग्छ भने यो हाम्रो कथा हो र हाम्रो युवा पुस्ताको कथा हो र यो युवा पुस्ताको कथालाई, सिनेमालाई युवा पुस्ताले नै मन पराउनुहुन्छ भन्ने लागेको छ मलाई।